यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एकाएक भर्खरै आयो निकै ठुलो खबर। प्रहरीद्वारा स्वास्थ्य मन्त्रीमाथि गोली हानी विभत्स रूपमा हत्या, छातीमा गोली लाग्दा ठाउँको ठाउँ मन्त्री ढले। यसबारे सम्पूर्ण जानकारी। रासोपाका एकै दिन तीनवटा बैठक, पार्टी सदस्यता लिएको 2 घण्टामै रवि लामिछाने बने सभापति। रविले प्रधानमन्त्रीलाई भने, मलाई गृहमन्त्री बनाउनुहोस्। सभापति बन्दा रवि लामिछानेले उल्लङ्घन गरे पार्टीको विधान। बाँकेको कोहलपुरमा एक पुरुषले श्रीमती र छोराको शरीरमा पेट्रोल छर्केर लगाइदिए आगो। रवि लामिछानेले प्रधानमन्त्रीलाई भेटे, फेरि गृहमन्त्री बनाउन माग। बालुवाटारमा प्रचण्ड र ओलीको गरमागरम वार्ता। गृहमन्त्री आफै राख्ने प्रचण्डको रणनीति, राष्ट्रपति नदिने प्रचण्डको अडन। रविले प्रधानमन्त्रीलाई भने, मलाई गृहमन्त्रीकै जिम्मेवारीमा फर्काइदिनुहोस्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि बस्दै, के छन् त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। नयाँ नागरिकता लिएपछि लामिछाने गृहमन्त्रीमा फर्किने तयारीमा, ओली र प्रचण्डबीच सहमति हुन बाँकी। रवि पुनः सभापति भएसँगै रासोपाको प्रदेश स्तरीय बैठक तय। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थगित भएको बैठक माघ 21 गतेदेखि पुनः सुचारू हुने। अमेरिकी उपप्रधान न्युल्यान्डले आज उच्चस्तरीय भेटवार्ता गर्दै सत्ता गठबन्धन भत्काउन शक्ति राष्ट्रहरूको चलखेल सुरु। रविले गृहमन्त्री मागेपछि प्रचण्ड दोधारमा। प्रचण्डको कोर्स करेक्सनले एमाले सशङ्कित। सत्ता गठबन्धन भत्काउन दौडधुप सुरु, कसले मार्ला बाजी। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको सरकार सामाजिक न्याय, सुशासन र समृद्धिमा केन्द्रित छ, प्रचण्डको दावी। र रविलाई फेरि गृहमन्त्री बनाउने कि नबनाउने भन्नेमा प्रचण्ड र केपी ओलीबीच बिहानै गम्भीर भेटवार्ता। सुदूरपश्चिममा उन्मुक्तिको अल्झन, न विश्वासको मत न त मन्त्रीमण्डल। रासोपाले गृह मन्त्रालय नछाड्ने रविले ओली र प्रचण्डसँग गरे अनुरोध, तर पनि मानेनन् प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अघिल्लो पटक धोका खाएका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको साथ लिएर सरकार बनाए पनि सन्तुष्ट हुन सकिरहेका छैनन्। सरकार बनाउने बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले दबावमा राख्न थालेपछि प्रचण्ड असन्तुष्ट बन्दै गएका छन्। नेकपा एमालेको दबावबाट असन्तुष्ट बनेका प्रचण्डले कोर्स करेक्सन स्वरूप फागुन 28 भित्र हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोजेर अगाडि बढ्ने प्रयत्न गर्न थालिसकेका छन्। शुक्रबार सम्पन्न माओवादीको स्थायी कमिटी बैठकबाट राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराएर एमालेको चङ्गुलबाट कोर्स करेक्सन गर्न खोजेको संकेत गरेका थिए। सभामुख र राष्ट्रपति एमालेलाई दिने आधा आधा कार्यकालमा भोलि प्रधानमन्त्री पनि एमालेकै बन्ने अवस्थामा राज्यका सबै संयन्त्र एमालेकै हातमा जाने भएकाले यसबारे सोच्नु जरुरी रहेको भन्दै प्रचण्ड एमालेप्रति सकारात्मक बन्न सकेका छैनन्। सभामुख गइसक्यो, राष्ट्रपति पनि एमालेको हुने र 2 वर्षपछि प्रधानमन्त्री पनि ओलीले हुने भएकाले त्यसपछि के होला? त्यसैले हामीले अहिले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ भन्दै माओवादी यसतर्फ सचेत बनेको हो। माओवादीका एक स्थायी कमिटी सदस्यले यस्तो भनेका छन्। राष्ट्रपतिमा नेकपा एमाले अगाडि सार्ने उम्मेद्वारलाई रोक्न माओवादी केन्द्रले राष्ट्रिय सहमतिलाई जोड दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले पनि पार्टी स्थायी कमिटी बैठकमा यही कुरामा बढी जोड दिएका छन्। नेकपा माओवादी केन्द्र स्थायी कमिटी सदस्य राम कार्कीले सबै पार्टीले प्रचण्डलाई विश्वासको मत दिएकाले सोही अनुसार राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने दायित्व रहेको बताएका छन्।
माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने गरी अगाडि बढ्नुपर्ने बताए भने उनले काङ्ग्रेसलाई साथमा लिएरै जानुपर्ने भएकाले एउटै पार्टीलाई सबै पद दिन नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुनु अघि नै वर्तमान सत्ता गठबन्धन भत्काउन विभिन्न शक्ति केन्द्र दौडधुपमा लागेको पाइएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतको सत्ता गठबन्धनलाई टुटाएर नयाँ सत्ता समीकरण बनाउने खेल सुरु भएको छ। यो सो खेलले सरकारलाई अस्थिर बनाउन जलमल पुग्ने विश्लेषण राजनीतिक वृत्तमा गरिएको छ। विदेशी शक्ति केन्द्रदेखि राष्ट्रिय स्तरकै विभिन्न शक्ति केन्द्र समेत नयाँ समीकरण बनाएर सरकार फेरबदल गराउने कोसिस गरिरहेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रकै केही नेता वर्तमान सत्ता समीकरण भत्काउन लागि परेका छन्। यद्यपि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने सरकार गठन भएको छोटो समयमै सत्ता गठबन्धन भत्काउँदा सरकारप्रति नै ठूलो अविश्वास बढ्ने भएकाले यस्तो गर्न नहुने पक्षमा देखिएका छन्। राष्ट्रपति चयन हुन बाँकी रहँदा एमाले र माओवादी बीच राष्ट्रपतिको विषयलाई लिएर विवाद आउन शक्ति केन्द्र दौडधुपमा लागेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी सुशासन र नैतिकताको राजनीति गर्ने उद्घोषक सहित गत मङ्सिरको निर्वाचन मार्फत उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि शक्ति र सत्ताप्रति आसक्त देखिएको छ। नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलासँगै सांसद, उपप्रधानमन्त्री तथा गृहमन्त्री, संसदीय दलको नेता र पार्टी सभापति पद गुमाएका रवि लामिछानेले दुई दिनमै सबै पदमा फर्किन खोजेका छन्। हिजो आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिए लगतै उनले लगातार पार्टीका 3वटा बैठक राखे। उनले आइतबार नै पार्टीको साधारण सदस्यता लिए, केन्द्रीय सदस्यमा मनोनित भएर पार्टी सभापतिमा छानिए। लगतै गृह मन्त्रालय माग्न बालुवाटार पुगे, जबकि उनले एकैपटक दुई देशका राहदानी लिएको विषयमा प्रहरी अनुसन्धान सकिएको छैन। लामिछाने फैसलाको पूर्णपाठ समेत प्रतीक्षा गर्न तयार छैनन्। नागरिकता लिए लगतै उनले राहदानी विभागमा पुगेर राहदानी फिर्ता गरेका छन्, तर राज्यले गर्ने अनुसन्धान पूरा भएको छैन। उनी गृहमन्त्री भएपछि अनुसन्धान रोकिएको थियो। लामिछाने गृहमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पुनः जिम्मेवारी दिन माग गरेका छन्। उनले प्रधानमन्त्रीलाई भेटेर आफ्ना कुरा राखेका छन्। दाहालका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेले भने प्रधानमन्त्रीले प्रश्नहरू बाँकी छन्, यसलाई कसरी हल गरेर जाने सबैसँग सल्लाह गरौँ, के गर्नुपर्ने गरौँला भन्नुभएको छ। लामिछानेले सत्ता साझेदार दल एमाले मार्फत समेत उपप्रधान तथा गृहमन्त्री बन्न प्रधानमन्त्री समक्ष दबाव बढाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो आइतबारै प्रधानमन्त्री दाहाललाई भेटेर लामिछानेलाई पुरानै जिम्मेवारी दिन सुझाव दिएका छन्। दाहालले भने राहदानी छानबिन प्रक्रिया टुङ्गेपछि मात्रै पुनः जिम्मेवारीमा आउँदा राम्रो हुने जवाब दिएका छन्। अधिवक्ता कर्ण मल्ल लामिछानेलाई अहिले नै गृहमन्त्री बनाइए त्यसले राजनीतिक र कानुनी सङ्कट ल्याउने तर्क गरेका छन्। फैसलाको पूर्णपाठको प्रतीक्षा नगरी उनी पुनः गृहमन्त्री भए भने अदालतको अवहेलनाको विषय बन्ने कडको भनाइ छ। सर्वोच्च अदालतले उहाँमाथि जारी अनुसन्धानबारे आफ्नो पूर्ण फैसलामा केही बोलेको छ कि सरकारका नाममा कुनै परमादेश दिएको छ कि त्यो पनि प्रतीक्षा नगर्ने। उहाँले एकैपटक दुई देशको नागरिकता र पासपोर्ट प्रयोग गरेको बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसलाई प्रभाव पार्ने उद्देश्यले गृह मन्त्रालय पुग्न हतार गर्नुभए जस्तो देखिन्छ। उनले भने त्यो झन उहाँकै लागि घातक हुने देखिन्छ। अनुसन्धान नटुङ्गिएसम्म राज्य संयन्त्रलाई सहयोग गर्नुको साटो लामिछाने अनुसन्धान नै प्रभावित हुने गरी पुनः उपप्रधान तथा गृहमन्त्रीमा जान खोजेका छन्। उनी गृहमन्त्री भएको अवस्थामा गृह मन्त्रालय र काठमाडौँका प्रमुख जिल्ला अधिकारीले रजीबीको नागरिकताले कसैलाई क्षति गरेको छैन भन्ने जवाब सर्वोच्च अदालतमा पठाएका थिए। कायमै नरहेको नागरिकताबारे त्यस्तो जवाब दिने निकायले अब राहदानीबारे कस्तो अनुसन्धान गर्ला? अधिवक्ता कडा भन्छन्, उहाँको मुद्दाका क्रममा दोहोरो राहदानी प्रयोगबारे पनि इजलासमा प्रशस्त प्रश्न उठेका थिए। त्यसमा अदालतले के भनेको छ भन्ने प्रतीक्षा पनि नगरी के काम फत्ते गर्न उहाँ हतारिनु भएको छ। पुनः पार्टी सभापति चुनिएका लामिछानेले पार्टी बैठक मार्फत गृह मन्त्रालय आफ्नै पार्टीले लिने बताइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी भारतको ओडिसाका स्वास्थ्य मन्त्री नवकिशोर दासलाई प्रहरीका असिस्टेन्ट सब इन्सपेक्टरले गोली हानी हत्या गरेका छन्। सार्वजनिक कार्यक्रममा भाग लिन झारसुडुवा जिल्ला पुगेका मन्त्री दासलाई गाडीबाट ओर्लिने क्रममा सब इन्सपेक्टर गोपाल दासले छातीमा गोली हानेर हत्या गरेका हुन्। उपचारका लागि अस्पताल पुर्याए पनि उनी बाँच्न सकेनन्। गोली हान्ने प्रहरी पक्राउ परेका छन्। उनीसँग सोधपुछ जारी रहे पनि घटनाको कारण बाहिर आइसकेको छैन। प्रधानमन्त्री नरेन्द्र मोदी र ओडिसाका मुख्यमन्त्री नवीन पटनायक सहितका नेताहरूले घटनाप्रति दुःख व्यक्त गरेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो आइतबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। गृहमन्त्रीमा पुनर्बहालीको माग गर्न बालुवाटार पुगेको रवि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगत्तै बालकोट पुगेका हुन्। आइतबार बालुवाटारको भेटघाटमा रेखा शर्मा, विष्णु पौडेल र रवि लामिछाने सहभागी थिए। लामिछाने बालुवाटार पुग्नु अघि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका थिए। रविलाई पुरानी मन्त्रालयमा फर्काउन एमाले अध्यक्ष ओली सकारात्मक भए पनि प्रधानमन्त्री प्रचण्ड भने तत्काल दिने पक्षमा नदेखिएपछि ओलीलाई भेट्न रवि बालकोट पुगेका हुन्। लामिछानेले गृहमन्त्रीको पद पुनर्बहाली गर्न माग गरे पनि प्रधानमन्त्रीले गृह मन्त्रालयले हाललाई आफैसँग रहने जवाब दिएका छन्।